अक्षय तृतीया वैशाख 7 गते सोमबार भुलेर पनि नगर्नु यी 5 काम, किनकि अक्षय तृतीया भनेको एउटा यस्तो दिन हो, यस दिनमा गरिएको तपाईले सानो भन्दा सानो तपाईले गरेको कामको ठुलो तपाईलाई फल मिल्दछ र त्यो फल कहिल्यै कहिल्यै पनि नाश हुँदैन। जुन दिनमा गरेको कामको फल अनन्तकालसम्म रहिरहन्छ, अक्षय रूपमा भनेको कहिल्यै ननासिने गरेर त्यो फल प्राप्ति हुन्छ। यस्तो कहिल्यै ननासिने फल मिल्ने दिनमा तपाईले राम्रो काम गर्नुभयो भने त जीवनभर तपाईलाई त्यो राम्रो फल, पोजिटिभ फल तपाईलाई प्राप्त हुन्छ, पोजिटिभ इनर्जी तपाईलाई प्राप्त हुन्छ, सुख समृद्धि शान्ति तपाईको जीवनमा छाइरहन्छ। तर तपाईले गल्तीले झुकिएर भुलेर पनि यस्ता कामहरू गर्नुभयो भने तपाईको जीवनमा नराम्रो फल जिन्दगीभर प्राप्ति भइरहन्छ, जुन नराम्रो फल कहिल्यै कुनै पनि कर्मले नाश गर्दैन। त्यसैले त मानिसहरू यस दिनमा जान अन्जानमा विभिन्न किसिमका गल्ती गरेर जीवनमा दुःख पाइरहेका हुन्छन्। यो दिन एउटा यस्तो दिन हो जसले एकदम दुर्भाग्यमा जन्मिएको मान्छेले पनि आफ्नो भाग्यलाई सौभाग्यमा परिणत गर्न सक्छ। दुःखै दुःखको जन्जालमा रहेको मान्छे, कष्टै कष्टको जन्जालमा रहेको मान्छे पनि यस दिनको एउटा सानो उपायले जीवनमा दुःखबाट मुक्त हुन्छ, कष्टबाट मुक्त हुन्छ र ऊ सफल बन्दछ, उसको जीवनमा सुख समृद्धि आउँछ। त्यसैले त यसको नाम हो अक्षय तृतीया। वैशाख शुक्ल पक्षको तृतीया तिथि जसलाई अक्षय तृतीया भनिन्छ। अक्षय तृतीयाको दिन तपाई हामीहरू सबैलाई थाहा छ होला, हाम्रा बा हजुरबाहरूको पालादेखि नै यस दिनमा सातु बाँड्ने, हैन, गुड बाँड्ने, खुदो खुवाउने, बाटो हिँड्ने बटुवाहरूलाई पानी बाँड्ने परम्परा पहिल्यैदेखि आएको छ। किनकि यस दिनमा तपाईले गरेको सानोभन्दा सानो कामले ठुलो फल मिल्दछ। यस दिनमा तपाई मन्त्र सिद्धि साधना गर्न खोज्नु भएको छ भने त्यो अत्यन्तै छिटो सिद्ध हुन्छ। त्यस्तै गरेर यस दिनमा अक्षय तृतीयाको दिनमा तपाईले कुनै पनि शुभ काम गर्नका निमित्त कुनै पण्डितलाई, कुनै ज्योतिषलाई सोध्न पर्दैन, कुनै पञ्चाङ्ग हेर्नु पर्दैन, कुनै ग्रह हेर्नु पर्दैन, कुनै पनि तपाईले शुभ काम सुरु गर्न सक्नुहुन्छ। यस दिनमा अक्षय तृतीयाको दिनमा तपाईले गरेको शुभ कामले अक्षय फल दिन्छ, स्थिर हुन्छ, लक्ष्मीको प्राप्ति हुन्छ, त्यो काम स्थायित्व हुन्छ। त्यसैले स्थायित्वका निमित्त यो काम गर्नुहोस्। जस्तै जीवनमा अत्यन्तै अस्थिर भइरहनु भएको छ भने अक्षय तृतीयाको दिनमा तपाईले विधिपूर्वक कामहरू गर्नुहोस्, तपाईको जीवनमा एउटा चाहिँ स्थिरता आउँछ। र अर्को कुरा, अक्षय तृतीयाको दिनमा केही जग्गा जमिनमा लगानी गर्न खोज्नु भएको छ, सेयरमा लगानी गर्न खोज्नु भएको छ, बहुमूल्य चिजवस्तु किन्न खोज्नु भएको छ, हैन, अथवा कुनै काम सुरु गर्न खोज्नु भएको छ भने गर्नुहोस्, यसले राम्रो हुन्छ। हो, यस दिनमा तपाईले थोरै एकछिन भए पनि मन्त्र जप गर्नुहोस्, एकछिन भए पनि ध्यान गर्नुहोस्, एकछिन भए पनि भगवानको पूजा गर्नुहोस्। किनकि यस दिनमा अरू दिनमा तपाईले पुरै दिनभरि गरेको पूजाको फल यस दिनमा केवल एकैछिन गर्नाले पनि त्यो अनन्त गुणा तपाईलाई चाहिँ त्यसको फल हुन्छ, त्यसको फल तपाईलाई प्राप्ति हुन्छ। त्यो भएको कारणले यस दिनमा सबभन्दा मेन त हामीहरूले गर्मीको समय छ, कुनै दिन दुखी गरिब असहायलाई, ब्राह्मणलाई, अनि गएर चाहिँ बटुकहरूलाई, अनि गएर कन्याहरूलाई हामीहरूले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि छाताको दान गरिदिने, पानीको जलको दान गरिदिने, अन्नको दान गर्ने, वस्त्रको दान गर्ने, भोकालाई भोजन र नाङ्गालाई वस्त्र, नाङ्गालाई बासको व्यवस्थापन हामीले गरिदिन सक्यौँ भने यसले अक्षय फल प्राप्ति हामीहरूलाई हुन्छ र हाम्रो जीवनमा सुख शान्ति समृद्धि आउँछ। तर यसै दिनमा हामीले भुलेर झुक्किएर केही गलत कामहरू गरियो भने हामीलाई त्यो गलत कामको फलले जिन्दगी हामीलाई छोड्नेवाला छैन। त्यो जिन्दगीभर हामीलाई त्यसले दुःख दिइरहन्छ, जिन्दगीभर त्यसले हामीलाई के दिन्छ त भन्दाखेरि कष्ट दिइरहन्छ, जिन्दगीभर हामीलाई समस्या दिइरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीहरूले नराम्रो काम गर्नबाट यस दिनमा बस्नु पर्दछ। सबैभन्दा मेन कुरा त हामीहरू सबभन्दा पहिलो नम्बरमा यस दिनमा हामीले गर्नै पर्ने काम के हो र भुलेर पनि गर्न नहुने काम के हो त पहिलो नम्बरमा भन्दा हुन त हाम्रो शास्त्रहरूले मानिस प्रत्येक दिन बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुपर्दछ, आफ्नो चाहिँ नित्य कर्महरू गर्नुपर्दछ अनि आफ्नो दिनचर्यालाई सुरु गर्नुपर्दछ भनिएको छ।
त्यसमा पनि अरू दिन सक्दै सकिएन भने विशेष तिथि चाडपर्वको दिन हामीहरू बिहानै उठेर स्नान गर्ने, भगवानको स्मरण गर्ने गरेर दिनको सुरुवात गर्नुपर्दछ। अक्षय तृतीया यस्तो दिनको दिनमा पनि हामीहरू अबेरसम्म सुत्ने गरियो भने तपाईँ हाम्रो जीवनमा कहिल्यै प्रगति हुँदैन, कहिल्यै पनि हामीहरू अगाडि बढ्न सक्दैनौँ। सधैँ हाम्रो जीवन आलस्य, सधैँ अल्छी भएर चाहिँ हाम्रो जिन्दगी जान्छ। त्यो भएको कारणले यस दिनसम्म अबेरसम्म सुत्ने काम भुलेर पनि नगर्नुहोला। बिहानै उठ्नुहोस्, सूर्योदय हुनुभन्दा पहिले उठ्न सकेसम्म बिहानै उठ्नुहोस् र स्नान गर्नुहोस्। सके तीर्थमा गएर, खोला नदीमा गएर स्नान गर्नुहोस्, होइन तपाईँ चाहिँ घरमै थोरै गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। गङ्गाजल छैन भने पनि भगवानको नाम लिँदै स्नान गर्नुहोस्। भगवानको नाम जहाँ लिन्छ त्यो तीर्थ स्नान गरे समानको स्नान हुन्छ। त्यसैले भगवानको नाम लिँदै स्नान गर्नुहोस् अनि त्यसो सफा शुद्ध वस्त्र धारण गरेर तपाईँले उदाउँदै गरेको सूर्यलाई जल दिनुहोस्। आफ्ना चाहिँ कुलपितृहरूलाई सम्झिएर चाहिँ बत्तीहरू बालिदिनुहोस्, होइन पितृको स्मरण गर्नुहोस् अनि गएर चाहिँ तपाईँको घरमा भएका देवी देवताको पूजा गर्नुहोस्। त यस दिनमा भुलेर पनि अबेरसम्म नसुत्नुहोला। 2 नम्बरमा यस दिनमा तपाईँले कसैको पनि चित्त नदुखाउनुहोला। दोस्रो नम्बरमा भुलेर पनि, झुक्किएर पनि, ओहो म त झुक्किएँ, अरूको चित्त दुखाउने कुरामा म भुलेँ, मैले झुक्किएँ, ओहो मैले त चित्त दुखाएँ सरी भनेर हुँदैन। सरी त्यति सस्तो गराउनु हुँदैन। त्यो सरी भन्दैमा जहाँ पनि क्षमा पाइँदैन। त्यसो भएको कारणले यस दिनमा भुलेर पनि कसैको चित्त नदुखाउनु होला। किनकि अन्तिममा 18 पुराणहरूको सारा शास्त्रहरूको रचना गरिसकेपछि अन्तिममा एउटै निचोड व्यासले दिनुभयो, परोपकाराय पुण्याय पापाय परपीडनम। जब हामीले कसैलाई चाहिँ पीडा हुने काम गर्दछौँ त्यही नै सबैभन्दा ठुलो पाप हो है। त्यो पाप कुनै पनि कर्म गरेर त्यो नाश हुँदैन। हाम्रो कारणले यदि कसैको आँखामा आँसु झर्छ, कसैको चित्त दुख्दछ भने त्यो सबभन्दा ठुलो पाप हो। हाम्रो कारणले कोही व्यक्ति खुसी हुन्छ, कुनै प्राणी खुसी हुन्छ, कोही चाहिँ उद्धार हुन्छ भने त्यो नै सबैभन्दा ठुलो पुण्य हो, धर्म हो। तपाईँको कारणले अरू सके त जिन्दगीमा कहिल्यै पनि कसैको चित्त नदुखाउनु, कसैलाई पनि निराश नबनाउनु। तर यस दिनमा हामीले अरूलाई निराश बनाइयो, अरूलाई दुखी गराइयो भने त्यसको फल हाम्रो जीवनमा अत्यन्तै मडारिएर आउँछ। त्यसले हामीलाई कालो बादलभित्र राख्दछ। त्यसैले गर्दाखेरि जीवनमा कहिल्यै पनि कसैको मन चित्त नदुखाउनु र आजको दिनमा अक्षय तृतीयाको दिनमा त भुलेर झुक्किएर पनि नदुखाउनु। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा अक्षय तृतीयाको दिन तपाईले भुलेर झुक्किएर पनि गर्नै नहुने काम। हामीहरूले के भनिएको छ त भन्दाखेरि विशेष चार पर्व तिथिहरूमा पर्वहरूमा चाहिँ ब्रह्मचर्यमा रहनु, भगवानको साधना गर्नु भनेर शास्त्रमा भनिएको छ। तर हामीले मैले त भुलेछु, मैले त झुक्किएछु भनेर चाहिँ यस दिनलाई ब्रह्मचर्यलाई खण्डित गरियो भने हामीलाई ठुलो त्यसको चाहिँ दोष लाग्दछ। त्यसैले यस दिनमा ब्रह्मचर्यमा रहनु, शारीरिक सम्पर्क, शारीरिक सम्भोगहरू चाहिँ यस दिनमा भुलेर पनि नगर्नु। किनकि एकादशी, आफ्ना चाहिँ आमा बुवाको चाहिँ मृत्यु तिथि, औँसी, पूर्णिमा जस्ता चाहिँ यस्ता दिनहरू अथवा विशेष यस्ता चाहिँ पर्वहरू, रामनवमी, अक्षय तृतीया, महाशिवरात्रि, नवदुर्गाको चाहिँ समय इत्यादि इत्यादि यस्ता विशेष पर्वमा चाहिँ ब्रह्मचर्यको ख्याल गर्नु पर्दछ। त यो 3 नम्बरमा चाहिँ यो कुरालाई ख्याल गर्नु। र 4 नम्बरमा यस दिनमा भुलेर झुक्किएर पनि, हुन त हामीले जीवनमा कहिल्यै पनि हत्या हिंसा गर्नु हुँदैन, अझ त्यसमाथि यस्ता दिनमा तपाईले अक्षय तृतीया जुन दिनमा चाहिँ हामीले जस्तो कर्म गर्यो त्यसको त्यस्तै फल जीवनभर प्राप्ति हुन्छ, एक महिना दुई महिनाका लागि होइन, जीवनभर प्राप्ति हुन्छ। त्यसैले यस दिनमा तपाईले ओहो म त आज झुक्किएछु, ओहो मैले त भुलेर यस्तो गरेँ भनेर तपाईले हत्या हिंसा गर्नुभयो भने त्यो हत्या हिंसाको पापले तपाईलाई जीवनभर सताउनेछ, जीवनभर तपाईलाई त्यो बलेको आगोले डढाए जस्तो तपाईलाई डढाउन सक्छ। त्यसैले यस दिनमा हत्या हिंसा नगर्नु। 4 नम्बरमा हत्या हिंसा नगर्नु मात्रै होइन, हत्या हिंसा गरिन भनेर चाहिँ कतिपय व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि मलाई हत्या हिंसा गर्न चाहिँ ठुलो पाप हो जस्तो लाग्छ भन्ने, तर चाहिँ माछा मासु खाने चाहिँ व्यक्तिहरू पनि हुन्छन्। मलाई चाहिँ काटमार गरेको देख्दा डर लाग्छ भन्ने, तर चाहिँ माछा मासु खाने, काटमार गर्नु चाहिँ पाप हो भन्ने होइन, आफूले नकाटेपछि पाप लाग्दैन भनेर खाने पनि व्यक्तिहरू हुन्छन्। यदि तपाईँले त्यसो गर्नुहुन्छ भने त्यो पनि अत्यन्तै ठुलो गल्ती हो। सके त जिन्दगीमा कहिल्यै पनि माछा मासु नखानु। जीवनमा तामसिक प्रवृत्ति हुन्छ माछा मासुले, त्यसो भएको कारणले माछा मासु खानु हुँदैन। माछा मासु यो अरूको हत्या हिंसा गरेर खाने चिज राम्रो कुरा हुँदै होइन।
कुनै प्राणीलाई मारेर खाने चिज, यो अरूलाई मारेर खाएको चिजले तपाईलाई राम्रो होला त? एकचोटि ध्यान दिएर, एकचोटि अत्यन्तै गहिरिएर, अत्यन्तै मन भगवानमा अर्पित गरेर एकचोटि सोच्नुहोस् त। उनै भगवानको सन्तान तपाईँ जान्ने हुनुहुन्छ, बोल्नुहुन्छ, तपाईले कुनै कुराहरूको सङ्केत गर्नुहुन्छ, जो कुरा स्पष्ट अरूले सुन्दछ, तपाईँ बुद्धिमान हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि। अनि त्यही कुनै भगवान, उनै भगवानको सन्तान लाटो छ, जान्दैन, सङ्केत गरेर उसले चाहिँ बुझाउन सक्दैन भन्दैमा उसलाई मारपिट गर्नु त्यो भगवानका लागि, एउटै बाबुआमाका लागि त्यो छोराछोरी कहिल्यै भिन्न हुन सक्दैनन्। जुन सन्तान पनि बाबुआमाका लागि बराबर हुन्छन्। तपाईँको कारणले हामीले त्यो गर्दैछौँ भने हामीले हाम्रै चाहिँ दाजुभाइको हत्या हिंसा गरे जस्तो त्यसको दोष लाग्दछ। भगवानको नजरमा त्यो पशु र हामीमा केही पनि फरक छैन। हामी केवल बोल्न सक्दछौँ, यो बोली र बुद्धि सोच्न सक्ने क्षमता हामीलाई भगवानले दिनुभएको छ, त्यति मात्रै हो, अरू कुरा हामीहरूमा केही फरक छैन। भगवानका लागि उनीहरू र हामीहरू एउटै हो। त्यसैले हत्या हिंसा गरेर खाने कुरा त्यो राम्रो कुरा होइन। अनि गएर चाहिँ मेरो त आइतबार व्रत छ, आइतबार चाहिँ म माछा मासु खान्न, अरू दिन चाहिँ खान्छु, यस्तो पनि हुन्छ र? भगवानले नदेखेको कुनै दिन हुन्छ र? भगवानले नदेखेको कुनै ठाउँ हुन्छ र? भगवानले नदेखेको कुनै समय हुन्छ र? त्यस्तो हुँदैन। यो समयमा खान्छु, यो समयमा खान्न, यो समयमा नखाए मलाई पाप लाग्छ, यो समयमा खाँदा पाप लाग्दैन भन्ने किसिमको कुरा होइन। तपाईले जिन्दगीमा कहिल्यै पनि माछा मासु जस्ता चिजहरू, अरूको हत्या हिंसा गरेर खाने चिजहरू कहिल्यै पनि नखानुहोस्। बिन्ती छ, तपाईँ एउटा चाहिँ धार्मिक बाटोमा आउनुहोस्, होइन? तपाईँ चाहिँ यो हत्या हिंसा गरेर कहिले कसैलाई राम्रो हुँदैन। यसले पोल्छ, पोल्छ। हेर्नुहोस् है, तपाईँ हाम्रो घरको कुनै एउटा सदस्य अकालमा मृत्यु भयो भने हामीलाई कस्तो पीडा हुन्छ। तपाईँ हाम्रो घरको कलकलाउँदो उमेरको छोराछोरीको मृत्यु भयो, कुनै व्यक्ति चाहिँ हरायो भने चाहिँ कुनै हाम्रो व्यक्तिलाई कसैले चाहिँ पिट्यो भने, कसैले चाहिँ जेलमा लग्यो भने हामीलाई कस्तो पीडा हुन्छ। सोच्नुहोस् त त्यो प्राणीलाई कस्तो पीडा हुँदो हो। हामीलाई सब्जी बनाउँदै गर्दाखेरि हातमा थोरै काट्यो भने कतिको पीडा हुन्छ, सोच्नुहोस् त त्यो प्राणीलाई कति पीडा भयो। त्यो पीडालाई हामीले आफ्नो भोजन गरिरहेका छौँ जिउरोको स्वादका लागि, त्यो पक्कै पनि राम्रो कुरा होइन, यो गर्नु हुँदैन। र अरू दिनमा गर्नुहुन्छ भने पनि यस दिनमा भुलेर नगर्नु होला, किनकि यस दिनमा तपाईँले गरेको सानोभन्दा सानो गल्तीको फल ठुलो रूपमा तपाईलाई जिन्दगीभर मिल्छ र जिन्दगीमा अरू दिनमा पनि नगर्नु होला। मैले त यस दिनमा गर्नुहोस्, यस दिनमा नगर्नुहोस् भन्दिनँ, सधैँभरि माछा मासु चाहिँ छोड्नु होला। माछा मासु हत्या हिंसा गरेर खानु यो राम्रो कुरा होइन, हुँदै होइन। यदि तपाईँको घरमा तपाईँहरूको परम्परामा माछा मासु चढाउने, भगवान्लाई आमा बुवालाई दिने त्यस्तो परम्परा छ भने त्यो गलत परम्परा हो, त्यसलाई छोडिदिनुहोस्। किनकि गलतलाई गलत र सहीलाई सही भन्न सकिएन भने जीवनमा तपाईँ हामीहरू यो धरतीमा आएको कुनै काम छैन, त्यो त पृथ्वीका भारी हुन् भनेर चाहिँ भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि पशु र हामीमा केही फरक हुनुपर्दछ। पशुले जस्तो जन्मिएर केवल सबै चिज खानाका निमित्त, सबै चिज गर्नका निमित्त अथवा जे आउँछ अगाडि त्यही खानाका निमित्त, जे हुन्छ त्यही गर्नका निमित्त हामी जन्मिएका छैनौँ। हामी विवेकले युक्त छौँ। त्यसैले आफ्नो विवेकको प्रयोग गरौँ। यस दिनमा अवश्य यो कुरा नगर्नुहोला। र यस दिनमा तपाईँले कुनै पनि साधु सन्त, ब्राह्मण, मन्दिर, वेद पुस्तक, धार्मिक ग्रन्थहरू कुनै पनि व्यक्तिको अपमान नगर्नुहोला। आफूभन्दा ठुलालाई सम्मान र आफूभन्दा सानालाई माया गर्नुहोला। जीवनमा जो व्यक्तिले आफूभन्दा ठुलालाई सम्मान र आफूभन्दा सानोलाई माया गर्दछ त्यही व्यक्ति जीवनमा सफल हुन्छ, त्यही व्यक्ति सबैको हाइहाइको पात्र हुन्छ, त्यही व्यक्ति अत्यन्तै विशेष हुन्छ। तपाईँको कारणले भुलेर पनि यस दिनमा कसैको अपमान नगर्नुहोला। तपाईँले गरेको सानो अपमानले, तपाईँले गरेको सानो अनादरले उनीहरूले यदि रिसाएर तपाईँलाई केही भनिहाले भने त्यसको फल तपाईँलाई जिन्दगीभर मिल्छ। कुनै ब्राह्मणलाई तपाईँले अपमान गर्नुभयो त्यो ब्राह्मणले तपाईँलाई श्राप दियो भने तपाईँलाई जिन्दगीभर त्यो फल मिल्छ, जुन श्राप तपाईँले कुनै हालतमा काट्न सक्नुहुन्न। कुनै मन्दिरको अपमान भयो र देवता रिसाउनु भयो भने उहाँलाई तपाईँले कहिल्यै फकाउन सक्नुहुन्न। कुनै वेदको ग्रन्थको अपमान भयो, कुनै साधु सन्तको अपमान भयो भने त्यो साधु सन्तलाई तपाईँले पुनः माफ मागेर त्यो माफी हुँदैन। यस्तो दिनमा कुनै पनि साधु सन्त गौ कुनै पनि चिजको चाहिँ अपमान नगर्नुहोला। त यो अक्षय तृतीयाको दिनमा यी कर्महरू नगर्नुहोला र मैले त भन्छु यस्ता कर्महरू अरू दिनमा पनि नगर्नुहोला। मित्रहरू, मानिसहरूले चाहिँ के भन्छन् भन्दाखेरि मैले पूजापाठ गर्छु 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 तर पनि मेरो जीवन अत्यन्तै अन्धकार छ, किनकि हामीले यस्ता दिनहरूमा यस्तै यस्तै गल्ती गरिरहेका हुन्छौँ। गर्न पर्ने दिनमा चाहिँ गल्ती काम भगवानको पूजापाठ गर्ने बेलामा चाहिँ उद्दण्ड उद्दण्ड कामहरू गर्छौँ, अनि जीवनमा कसरी राम्रो हुन्छ त? त्यसैले यस्ता दिनहरूलाई ख्याल गर्नुहोस् है, यस्ता तिथि मिति पञ्चाङ्गहरूलाई ख्याल गर्नुहोस्, शास्त्र सम्मत चल्ने प्रयास गर्नुहोस्। जब तपाईँ शास्त्र सम्मत चल्नुहुन्छ तब मात्र तपाईको जीवन सफल हुन्छ, तब मात्र तपाई सुखी बन्न सक्नुहुन्छ। मित्रहरू, अवश्य मेरो यी कुराहरूलाई ख्याल गर्नुहोला। मेरो कुरा तपाईलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाई पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला। र तपाईहरु आफ्नो घरमा कुनै पनि किसिमका यज्ञ अनुष्ठान, कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ अथवा तपाई आफ्नो घरको वास्तु देखाउन चाहनुहुन्छ, घर परिवारको चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर तपाईले कुनै पनि ठाउँबाट, देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।